चौतर्फी विरोधपछि सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर हटाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सामाजिक सञ्जाल मार्फत आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि समता कर हटाइएको जानकारी दिनुभएको हो। सरकारले बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्य लगायत विभिन्न शीर्षकमा अतिरिक्त कर लिने निर्णय गरेको थियो। तर आम नागरिकको चर्को दबावपछि सरकार समता करबाट पछि हटेको हो। दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्न र स्वास्थ्य बीमा विस्तारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन भन्दै सरकारले 3% समता कर ल्याउने घोषणा गरेको थियो। करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने सरकारले दावी गरेको थियो। प्रधानमन्त्री शाहले सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएको उल्लेख गर्दै कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न सरकार सधैँ तयार रहने पनि बताउनु भएको छ। आर्थिक ऐनको दफा 17 मा शिक्षा समता र दफा 18 मा स्वास्थ्य समता शुल्कको व्यवस्था गरिएको छ। दफा 18 मा करको दर घटाउन वा बढाउन छुट दिन सक्ने व्यवस्था समेत उल्लेख गरिएको छ। यो दफामा सरकारले आवश्यकता अनुसार लगाइएका दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक वा पूर्ण रूपमा छुट दिन सक्ने उल्लेख गरिएको छ। दफा 18 को उपदफा 5 ले यसरी घटाइएको, बढाइएको वा आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण प्रत्येक वर्ष अर्थ मन्त्रालयले संसदमा जानकारी दिनुपर्ने व्यवस्था छ। उपदफा 6 ले घटाएको, बढाएको वा छुट दिएको जानकारी राजपत्रमा प्रकाशित गर्नुपर्नेछ।
सरकारले यसलाई कार्यान्वयनमा अगाडि नलैजाने भन्ने एउटा सैद्धान्तिक सोच या धारणा चाहिँ के भनेदेखि बनाइसकेपछि भनेको अब यसलाई कसरी कानुनबद्ध गर्ने भन्ने विषयमा यो ऐनको प्रावधानलाई कसरी चाहिँ के भनेदेखि अब चाहिँ संशोधनको प्रक्रियामा जाने भन्ने विषय त त्यसका संशोधनका आफ्नै प्रोटोकलहरू, कानुन तर्जुमाका या कानुन संशोधनका आफ्नै प्रोटोकलहरू छन्, तिनै मापदण्डहरू या तिनै प्रक्रियाबाट त्यसलाई व्यवस्थित गरेर जाने नै हो।
शिक्षा क्षेत्रमा लगाइएको 3% समता कर लागू नगर्ने सरकारी निर्णयको निजी विद्यालय सञ्चालकहरूले स्वागत गरेका छन्।
प्रधानमन्त्रीज्यूकै बाट पनि यो 3% समता कर खारेज भएको विषय आएको छ। सायद केही प्रक्रियाहरू अब यसलाई खारेज गर्ने प्रक्रियाहरू रहन्छ भन्ने कुरा मन्त्रीज्यूले भन्नुभयो। यसमा हामी क्लियर छौँ, खुसी छौँ।
र खास गरी राज्यकै दायित्वमा शिक्षा पर्ने र त्यसमा राज्यले कर लगाउनु हुँदैन भन्ने आवाज जुन उठिरहेको थियो त्यसलाई सुनेर प्रधानमन्त्रीज्यूले जुन निर्णय लिनुभयो, नेपाल सरकारले जुन निर्णय लियो र सम्माननीयज्यूको चाहिँ स्टेटस आइसकेपछि हामी असाध्यै खुसी छौँ र हामी।
3% समता शुल्कसँग जोडिँदो रहेछ। आम मानिसहरूको, आम जनताहरूको, आम शिक्षक कर्मीहरूको र विद्यार्थीहरूको र अभिभावकहरूको चाहिँ यो एउटा गम्भीरतापूर्वक लिएको विषय थियो। त्यो विषयलाई सम्बोधन गरेकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
नागरिकलाई भार थप्ने गरी शिक्षा तथा स्वास्थ्यमा समेत कर लगाइएको भन्दै संसदमा समेत सांसदहरूले चर्को विरोध गर्दै प्रधानमन्त्रीको जवाफ माग्दै आएका थिए। तर प्रधानमन्त्री शाहले फेसबुक मार्फत उक्त कर हटाइएको जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न भने सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्रीसँग सोमबार नै भएको सल्लाहमै शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर फिर्ता लिने निर्णय भएको बताउनु भएको छ। कान्तिपुर कर्मी यज्ञ बन्जाडेसँग कुरा गर्दै अर्थमन्त्री वाग्लेले अस्तिको मितिमै फिर्ता लिने प्रस्ताव तयार पारिएको र अब क्याबिनेटबाट औपचारिक रूपमा निर्णय हुने जानकारी दिनुभयो।
यसको प्रोसेस के हो, क्याबिनेटमा निर्णय भएर आयो कि के भएर आयो भनेर बुझ्न खोजेको मैले।
क्याबिनेट प्रस्ताव यहाँ तयार छ होइन।
हजुर
अनि अब हामीले चाहिँ जुन आर्थिक विधेयक छ नि, आर्थिक ऐन नै भनौँ न, त्यसको दफा 18 मा टेकेर चाहिँ हामीले यो प्रस्ताव गरेको।
हजुर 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 हो हो
हिजो म एक घन्टा छलफल गरेँ प्रधानमन्त्रीसँग होइन, हिजो छलफल गरेर अनि आज हाम्रो सल्लाहमा नै यो गरिएको हो र कर ल्याउने बेलामा पनि हाम्रो सल्लाह भएको हो होइन।
हजुर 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 हजुर।
र अहिले यसलाई हाललाई स्थगित गर्ने भन्ने छ।
अनि यसमा अघि हजुरले ड्राफ्ट भएको छ भन्नुभयो, हुन त प्रधानमन्त्रीज्यूले भनिसकेपछि होला, खास गरी मैले कानुनी रूपमा बुझ्दाखेरि चाहिँ पहिला ड्राफ्ट गरेर क्याबिनेट निर्णय गरेर उता पास गर्ने प्रोसेस हुन्छ कि के हुन्छ मान्छे यसको चाहिँ संशोधन गर्ने प्रोसेस?
होइन, यो त यो हिजै ड्राफ्ट भएको छ होइन, हिजोकै मितिमा प्रस्ताव तयार छ।
हजुर हो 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 हो।
यसलाई अब प्रधानमन्त्रीकै पद्धतिमा
तर हिजोको मिटिङमा प्रस्ताव त भएको थिएन नि है, हिजोको मिटिङमा प्रस्ताव त भएको थिएन नि है यो यसरी हटाउने भन्ने बारेमा त।
हिजो छलफल भयो।
मिटिङमै छलफल भएको, क्याबिनेटमै छलफल भएको हो यो कुरा। हजुर हजुर
अनि प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले बोलेको कुरा त्यही नै फाइनल हुन्छ।
हजुर हजुर,
तर अर्थमन्त्री कर ल्याउनुभन्दा अगाडि पनि हामी सल्लाह गरेर लिएर आयो होइन।
हो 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 हो।
अनि अहिलेलाई स्थगन गर्ने प्रस्ताव पनि हाम्रै सल्लाहमा भएको कुरा सायद उहाँले लेख्नुभयो।
भनेको चाहिँ पहिला सल्लाहमा यति यस्तो इम्प्याक्ट पर्छ भन्ने जानकारी अलिक कम भयो जस्तो लाग्छ त्यतिखेर है, पूर्वानुमान गर्दाखेरि चाहिँ।
त्यतातिर नजाउँ अहिले, त्यो विषय छ है।
ल हुन्छ, मैले बुझेँ। अर्को एउटा सानो कुरा फेरि, त्यसो भए यो चाहिँ अब आउने मिटिङबाट पारित हुन्छ होला क्याबिनेटबाट यो है मान्छे? कहिले पारित होला अब चाहिँ? प्रधानमन्त्रीले भन्नुभयो त्यो त लागू हुने त भइहाल्यो, त्यही पनि अब कानुन रूपमा यसले मान्यता पाउन त टाइम लाग्ने त्यो कहिले होला भनेर बुझ्न खोजेको।
हामीले अब त्यो मिति आउँछ, त्यो बाहिर आउँछ।